छ्याङकुटीको माथि टप डाँडामा बसेर फोटो खिचियो आज र सानो मुभी पनि लिँदैछु। यहाँबाट चाहिँ नुम जाने कि मथान्का जाने रोड, यो चाहिँ माथि छ्याङकुटीको चाहिँ तपाईँको टप जङ्गल हो। छ्याङकुटी डाँडाबाट देखिँदा तल शङ्खसभा खाँदबारी देखिरहेको छ। उता सेतो सेतो घरहरू, तुमलिङटार सिरान पनि देखिँदो रहेछ।
तल तुमलिङटार
तुमलिङटारबाट एक स्टेप माथि खाँदबारीहरू घरहरू देखियो। त्यहाँबाट हुँदै माने भन्ज्याङ, अनि यो माथि आयो तपाईँको माने भन्ज्याङ, माने भन्ज्याङबाट हुँदै सेखा, सेखा हुँदै यसो हुँदै हुँदै चिप्ले गाउँ पनि तल तल देखिँदो रहेछ।
मारिचुङला
र यो भोटेवास, यो तल देखिने भोटेवास हो। यो भोटेवास यहाँ देखिन्छ। अनि यता भोटेवासबाट सिरान हुँदै हुँदै आएपछि हाम्रो यो छ्याङकुटी डाँडामा आइयो। र हाम्रो सुरेन्द्र सर पनि आउनुभएको छ।
एकदमै पहिलोचोटि आएको
तपाईँलाई कस्तो लागिरहेछ सुरेन्द्र सर?
खाँदबारी आएको एक वर्षपछि यहाँ चाहिँ आउने आउने भन्दा भन्दा मिलेको थिएन। आज हाम्रो डाक्टर साहबले यहाँनिर ल्याउनु भयो अनि एकदमै रमाइलो ठाउँ रहेछ। यहाँबाट चाहिँ सब खाँदबारी पुर्लुक्कै देखिँदो रहेछ अनि एकदमै आनन्द आयो। धन्यवाद डाक्टर।
आज 2082 साल जेठ 24 गते शनिबारको दिन, शनिबार हामी चाहिँ सुरेन्द्र सर र म लगायत खाँदबारी हुँदै केही समय हामी चाहिँ यो ठाउँमा चाहिँ छ्याङकुटी भन्ने डाँडामा चाहिँ आयौँ। यो छ्याङकुटी डाँडामा चाहिँ सानो मुभी निकाल्दाखेरि रमाइलो यात्रा, उहाँको एक वर्ष अगाडि नै यहाँ आउने ठाउँ भनेर भाकल गर्नुभएको रहेछ र आज उहाँको आत्मसन्तुष्टि पनि भएको छ र यसको साथमा सानो मुभी बनाउन गइरहेको छौँ। र यही भिडियो मार्फत भन्न चाहन्छु, यदि यो भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने यसलाई लाइक सेयर पनि गरिदिनु होला। युट्युबमा आउनु चाहनुहुन्छ भने तपाईँ यो डाँडा पनि आएर एकचोटि भ्यू खिच्नु होला र रमाइलो ठाउँ छ, बाटो राम्रो छ र हाम्रो चाहिँ स्कुटी लिएर आएको बाटो सहज र सजिलो पनि देखियौँ र सजिलो छ भन्दै यहीँबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। बाटोको बारेमा पनि जान।
यो मेरो पछाडिपट्टिको चाहिँ देखिने भाग भनेको चिचिला गाउँपालिका हो। त्यहाँबाट चाहिँ हामी सुरेन्द्र सर ल लगायत म कृष्ण होमियोको सञ्चालक यो ठाउँमा चाहिँ आज 2082 साल जेठ 24 गते चाहिँ हामी शनिबारको दिन चाहिँ यो ठाउँमा चाहिँ रमणीय ठाउँ रहेछ। यो ठाउँमा घुम्न आइयो र यो रोड राम्रो छ। तपाईँहरू पनि बाइक, स्कुटी र आफ्नो साधन छ भने यो ठाउँमा आएर एकचोटि यहाँको वातावरण अवलोकन गर्न र रमणीय ठाउँमा चाहिँ हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि welcome गर्न चाहन्छु। यही भिडियो मार्फत तपाईँहरूले हेरेर अरूलाई पनि सेयर गरिदिनु हुनको अनुरोध गर्दछु। यो छ्याङकुटी डाँडा हुँदै हाम्रो यहाँ दिदीले पढाउने चाहिँ यो आले स्कुल यहाँबाट देखिन्छ र यो आले स्कुल यहाँनिर पढाउनुहुन्छ। उहाँले 25-26 वर्ष भयो यहाँ पढाउनु भएको, यो ठाउँमा पढाउनुहुन्छ। त्यहाँ स्कुल पनि छ र हाइड्रोको सामानहरू पनि थुप्रिएका छ। त्यो स्कुलमा पढाउनुहुन्छ उहाँले चाहिँ। यहाँबाट चाहिँ हाइड्रो जाने हाम्रो तेस्रो जलविद्युत मा यता जाने बाटो हो, यहाँबाट सरर उता जान्छ। आज हाम्रो खाँदबारीदेखि लिएर हामी छ्याङकोटीसम्मको यात्रा स्कुटीमा घुम्न आएको, जस रमाइलो छ। यो बाटो एकचोटि परीक्षण गर्न अथवा यहाँको अनुगमन गर्न आएको थियौँ। बाटो ठिक रहेछ। हामी स्कुटीमा सहज गरेर सजिलैसँगले आइयो र यो ठाउँमा जस तपाईँहरू पनि कोही आउनु चाहनुहुन्छ भने यो ठाउँमा आएर चाहिँ रमाइलो ठाउँ छ र हेर्न चाहनुहुन्छ भने यहाँको चाहिँ वातावरण सफा देखिएको छ, पानी आएको छैन होइन, जस बाटो राम्रो रहेछ। अब तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने एकचोटि आएर यसमा शान्त वातावरण छ, यदि आएर तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने welcome गर्न चाहन्छु। हवस् त, धन्यवाद।